निकाले।
त्यहाँ शङ्कास्पद केही निकालिरहेको हामी ल
ऊ निकाले, आमा कपालै रहेछ त यार।
ठुलै भाग त्यहाँ निस्केको हामी देख्यौँ।
सेट दियो यार। ऊ कपाल नै छ त यार, कालो छ त।
ठुलै भाग हामी देख्यौँ त्यहाँ। ए ठुलै हाडखोर त्यहाँ टाउको भाग जस्तो देखिएको छ।
ऊ टाउकै देखेको यार, केही नभएको रहेछ यार।
टाउकोकै भाग जस्तो देखिएको छ।
सेट आमा दाइ यार, यता आउनु न।
टाउकोकै भाग त्यहाँ देखिएको छ।
देखेछ सेट कपालै जस्तो देखेछ त, कालो यार।
देखिएको छ। कपाल जस्तै पनि छ। यसो हेर्दाखेरि त्यहाँ अझ निकाल्ने काम भइरहेको छ।
लगाइसक्यो सबैजनाले अहिले देख्नु।
सिटबाट निकालिँदैछ।
यस्तो है, जुम आउट गर्दा यस्तो छ है त्यहाँ।
त्यहाँ तपाईँहरूलाई चाहिँ जुम देखाउँदैछौँ।
जुम इन गरेर धेरै देखाउँदैनौँ।
अहिले त्यहाँ हेर्दै हुनुहुन्छ। त्यहाँ
ए कपडै रहेछ नि त।
कपडा रहेछ, कपडा सहितको त्यहाँ दृश्य देख्न सकिन्छ।
कपडा भेटिएको छ दर्शकवृन्द यहाँ। त्यो कपडामा चाहिँ केही छ कि भनेर हुनुहुन्छ।
कपडा देख्न सक्नुहुन्छ, त्यहाँ कपडा देख्न सकिन्छ। त्यहाँ कपडा पनि प्रहरीले त्यहाँ
त्यो कपडा त चिनिन्छ नि होइन, पछि त आफन्तहरूले चिन्छ।
कपडा पनि प्रहरीले फेला पारेको छ। कपडा सहितको त्यहाँ देख्न सक्नुहुन्छ। ल कपडा पनि फेला परेको छ। तपाईँ कपडा देख्न सक्नुहुन्छ यहाँ। प्रहरीले यसरी अहिले कलेक्सन गरेको चिज डाक्टर चिकित्सक टोलीहरू यसरी यहाँबाट निकालेको, बसबाट, गणपति डिलक्सबाट निकालेको संसद वस्तु यहाँबाट हामी देखाउँछौँ। चितवनको टोली
सायद अब यो भरतपुर अस्पतालमा यसको पोस्टमार्टमदेखि अरू यसको प्रक्रियागत कामहरू अगाडि बढ्नेछ। चितवनका प्रमुख जिल्ला अधिकारीले
यसरी लगिँदैछ।
भर्खरै मात्र फोन सम्पर्कमा पुष्टि गर्नुभएको छ। यो।
हाम्रो उहाँको पद त खासै थाहा छैन।
ए म कृष्णबहादुर केसी, सबैलाई नमस्कार।
ल भिडियो त अपलोड भइसक्यो।
म चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला कार्य समिति तनहुँको अध्यक्ष हो र उहाँ चाहिँ नेपाल यात्रा मजदुर सङ्घ तनहुँको कार्यवाहक अध्यक्ष हुनुहुन्छ रामबहादुर गदाल।
होइन, मैले भनिसकेँ उहाँलाई आउने बित्तिकै।
र उहाँ चाहिँ फेरि हाम्रो नेपाल यात्रा मजदुर सङ्घकै सल्लाहकार भएर काम गरिराख्नु भएको छ। र हामी पनि त्यस्तै यो अब अहिलेको माहौलले गर्दाखेरि त्यति आउन सकिएन, चुनावी माहौल पनि लागेको छ, सब कुरो गरेको छ।
हामी वर्करको चाहिँ युनिट हो कि, अब सबैजना त आउनु भएन, तर सबै फेरि आफ्नो पेसामा हुनुहुन्छ नि त व्यस्त।
अनि अब सबै साथीहरूको त्यो भइबाट अब जानु पऱ्यो भनेर सायद भरे भोलि सबै आउनुहुन्छ होला।
आज किन आउनुभएको तपाईँहरू?
होइन, हाम्रो चाहिँ साथीले, हाम्रो एउटा श्रमिकले, अब हाम्रो एउटा श्रमिक मजदुरले यो जुन एउटा सामान्य पेसा गरेर एउटा टायर पसल खोलेर बसेका मान्छेले आज यत्रो चाहिँ काम गर्नुभएको छ। अनि धेरै समयपछि हामी आउनु खोजेको धेरै समय भयो, तर समय परिस्थितिले नमिलेर आउनु सकिएन। र उहाँलाई सान्त्वना दिन हामी चाहिँ मजदुरहरूकोबाट, श्रमिकहरूकोबाट सान्त्वना दिन आइरहेको
ल, अरू केही भन्न छ तपाईँले?
छैन, खुसी छ उहाँ दुईजना आउनु।
छौँ। तपाईँको सुन्नुहोस्, तपाईँको मजदुर सेक्टरबाट, श्रमिक सेक्टरबाट हामी आएका छौँ प्रतिनिधित्व गरेर। होइन, अरू साथीहरू आउनुहुन्थ्यो, आउनु खोज्नु भएको थियो, मैले भने अब कोहीलाई चुनाव लगाएको, कोही अब आफ्नो आफ्नो पेसामा हुनुहुन्छ।
मलाई अलिकति चित्त केमा दुखेको भन्दा अब काठमाडौँबाट हाम्रो महासङ्घको उपाध्यक्ष आउनुभयो, आफ्नै जिल्लाको साथी नआउँदा अलिकति चित्त दुखेको भन्नुपर्दा मैले
यसो
अनि साथीलाई खुस पारौँ भन्दा तपाईँहरू सुन्तला लिएर आउनुभएको?
त्यसो होइन, उहाँ र हामी त एकदम नजिकको,
हामी एउटै श्रम गर्ने श्रमिकहरू कि हामी एउटै गोलबन्दी भएर बस्ने
एकदम नजिकको मान्छेहरू हुनुहुन्छ।
हामी 24 घन्टा हामी
ल त्यसो भए त्यो सुन्तला छोडाएर खुवाइदिनु नि त उहाँलाई। अब यो गर्मीमा एकदमै
तिम्रो यो बिरामी लिएर जाने भने तिम्रो 1000 रुपियाँ तिर्नु। मैले डक्टरको लिएर आएको छु, त्यो टिटनासको सुई पनि लिएर आएको छु, सबै लिएर आएको छु। त्यो केले काट्यो सिसा फलाम बाहेक अरूले गर्ने
ल बस, अब खुसी हुनुभयो नि त।
हजुर, साथीहरू आएपछि त खुसी भइहाल्छ नि साथी।
ल हाम्रो पनि काम सुरु गरौँ।
गुनासो धेरै थियो अनि।
ल धन्यवाद तपाईँहरूलाई।
हाम्रो टायर कान्छा चाहिँ
अब अरूभन्दा नि तपाईँ यो ठाउँमा
17 दिनदेखि यस्तो चाहिँ मेहनत गरिरहनु भएको थियो, सबैजना भेट्न आउनुभयो, तर मेरो आफ्नै चाहिँ जिल्लाका साथीहरू चाहिँ आउनु भएन भनेर एक खालको दुःख मनाउ गर्दै हुनुहुन्थ्यो। अलिकता चाहिँ तपाईँहरूको उपस्थितिले हाम्रो टायर कान्छालाई कस्तो लाग्यो अरे?
एकदम खुसी लाग्यो।
अब त रसिलो भन्नु न सुन्तला खाएको।
बाबु बाबु।
60% निकाल्दै गर्दाखेरि चाहिँ अब त्यो भित्र मानव अवशेष रहेको छैन भनेर तपाईँ पुष्टि गर्नुहुन्छ?
त्यही हो, छैन। अब उहाँ मृत्युवालाहरूले पनि हेरेर जानुभयो नि त, उहाँ जुन जसको घरमा चारजना एउटै गाडीमा परेकोहरू उहाँ आएर पनि हामीले देखायौँ। अनि मसँग पनि सल्लाह गरेर उहाँ निस्किनु भएको हो। माथिल्लो सतहबाट हेर्नु न कति गहिरो खनेछु मैले होइन। अनि यो खनेको कारणले हामीले पानी यो सिँगै निकाल्न सकिन्छ अझै 2-3 दिन लगाएर, तर यो पानीको कारणले सकिएन। सिट हामीले पुरै हेऱ्यौँ नि त, सिटहरू तल जुन माथि फर्केको सिटहरू छ नि त्यो सबै हेरेँ। किन भन्दा हुड न हुड भएको भए त तपाईँको हुडको चिया त निस्किन्छ, तलको साइडको बडी मात्रै छ। अब त्यहाँ हुड गइसकेपछि त तपाईँको मान्छे त त्यो भित्र तपाईँको सिटमा परेर रहेछ कि क्यापमा छिरेछ कि त्यो पनि रहन्थेन।
त्यो हिजो भेटाएको?
हजुर हजुर, त्यो न त त्यो पनि नभेटाउने। अब मेरो बाचा थियो, अब मैले यो काटेर निकाल्छु भनेर हिजोको डेट दिएको। हिजो हामीले उताबाट आदेश आउने बित्तिकै हामीले सुरु गरेँ। मेरो खुसीले काटेको पनि होइन, त्यसलाई अनर्थ पनि नसम्झिनु होला कसैले, भिडियो हेर्ने दाजुभाइले होइन। मैले आदेश नपाइकन कुनै आदेश बिनाको मैले काम गरेको छु, विपरीत काम गरेको छैन।
तपाईँ जे होस् यो काममा सफल हुनुभयो कि चाहिँ ठिक ठिकै भयो कि के भयो तपाईँको विचारमा?
होइन, यत्रो दिनमा त म त सफल भएकै भन्नुपर्छ सर। अरूहरूले कतिले हेरेर गएको म काम हो होइन। मैले त एउटा सक त झिकेँ नि, मलाई पैसाभन्दा यो सकको बढी मलाई पिर थियो होइन। अब यो पिर कसरी हरायो भन्दाखेरि सिटहरूमा हामी सिटभन्दा अन्त त जान्न नि।
सिमलतालमा भेटिएको गणपति डिलक्स बसको उत्खनन उद्धार गरिएको 14औं दिनमा आएर कार्य आज रोकिएको छ र हिजो बेलुका भेटिएको मानव अवशेष भेटिसके पछाडि केही आशंकाहरू गरिएको थियो, थप केही पाइन्छ केही भेटिन्छ कि भन्ने, तर आज बिहानैबाट गरिएको निरन्तर प्रयासले लगभग माथिल्लो भाग लगभग 60% भन्दा बढी यो भाग निकालिसके पछाडि उत्खननलाई पनि समस्या भएको र सिसाहरू पुरै फुटिएको र सिटको भागहरू पनि देखिएको र शङ्कास्पद चिजहरू केही पनि नदेखिएको भनेपछि आज बस भेटिएको 17 दिन र उद्धार उत्खनन गरिएको 14औं दिनमा आएर यो कार्य यहीँ स्थगन भएको छ र सुरक्षा संयन्त्रले बताएअनुसार पछि निकट कुनै दिनमा सम्भव भयो भने यसलाई गर्ने भन्ने पनि उहाँहरूको एउटा मौखिक जानकारीहरू प्राप्त भएको छ। र आजबाट सिमलतालको बस उद्धार कार्य रोकिएको छ र आज कुनै पनि खालको मानव अवशेष यहाँनिर भेटिएन। र अब बाँकी भोलिका दिनहरूमा के कस्तो हुन्छ भन्ने कुराहरू त अहिले भन्न सक्ने अवस्था छैन। यतिखेर देश फागुन 21 को निर्वाचनमा होमिरहेको कारणले गर्दाखेरि सायद सम्भवतः यो घटनाले त्यति ठाउँ नपाएको हो कि भन्ने पनि रहेको अवस्था रह्यो। र सुरक्षा संयन्त्रले यतिखेर सम्पूर्ण सामग्रीहरू र यो प्राइभेट सेक्टरबाट आउनुभएका टायर कान्छाको टिम लगायत नवलपुरबाट आउनुभएका मुक्तिदाताका टिमहरूले यतिखेर सम्पूर्ण सामग्रीहरू व्यवस्थापन गरेर यहाँ यो घटनास्थलबाट लैजाँदै हुनुहुन्छ र आजबाट सिमलतालको यो बस उद्धार उत्खननको काम रोकिएको छ।
दर्शक, अब लगभग कामलाई चाहिँ अन्त्य गर्न लागि छ। यो पछाडिको भाग जुन छ बसको त्यो कटिङ गरेर निकाल्नु भयो केही भाग, तर त्यो तलको भाग चाहिँ नआइसकेपछि चाहिँ उहाँहरूले अहिले सामानहरू अब निकाल्ने तर्खर गर्नुभएको छ, निकालिसक्नु भएको छ। त्यहाँ प्रयोग भएका सामानहरू चाहिँ अब निकालेर ल्याउनु भयो। अब बिस्तारै यो कामलाई चाहिँ यहीँ मुचुल्का उठाएर चाहिँ अब जति झिकियो त्यसलाई नै आधार मानेर अब कामलाई रोक्ने निर्णय गर्नुभएको छ। हामी यति बेला सिमलतालमा छौँ। सिमलतालको यो जुन गणपति डिलक्स बस भेटिएको ठाउँ हो यो। यति बेला लगभग यहाँको काम चाहिँ अब आज यहीँ नै रोकेर अब प्रहरी, सुरक्षाकर्मी लगायत प्राविधिक टोली यहाँबाट निस्किनु भइसकेको अवस्था छ लगभग। अब यसलाई चाहिँ यतिकै थाती छोड्ने भनेर भनिएको छ। जुन तपाईँले देख्न सक्नुहुन्छ, बसको यो अगाडिको भाग हो, यो निकालिसकेको अवस्था छ। त्यसै गरी अर्को जुन बसको दायाँ बायाँ सिटभन्दा दायाँ बायाँको भागहरू पनि अलिअलि निकालिएको छ, तर जुन सिटभन्दा मुनिको भागहरू हो, यो चाहिँ निकाल्न सकिएन। यहाँ पानीभन्दा पनि तलपट्टि 4-5 मिटरसम्म तल छ। यसलाई चाहिँ निकाल्न सक्ने अवस्था भएन भनेर चाहिँ अहिले प्रहरीले आज चाहिँ जानकारी गराएपछि अहिले काम चाहिँ यहीँ नै स्थगित भएको जानकारी गराएको छ।